अनि म तपाईँहरूको माझमा मैले खास चाहिँ शीर्षक छ परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँ एक अर्कालाई तपाईँहरूले भन्नुहोस् न, परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। यो समयमा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ बोलाउँदै हुनुहुन्छ। किनभने हामी चाहिँ एउटा वीर मानिस हो, हामी चाहिँ वीर मानिस हो। अनि हामी चाहिँ कुनै पनि हामी अहिले हाम्रो पिता पुर्खाहरू भनौँ न, नेपाल एउटा यो संसारको कुरा गर्ने हो भने चाहिँ हामी चाहिँ एउटा वीर मानिस भनेर हामी चिनिन्छ। किनभने गोर्खाली भन्नु बित्तिकै हामी एउटा वीर मानिस भनेर चिनिन्छ होइन। अनि केही पऱ्यो भने गोर्खाली गोर्खाली भन्ने बित्तिकै सबै मानिसहरू चाहिँ डराउँछ होइन। त्यसरी नै यहाँनिर चाहिँ आज चाहिँ परमेश्वरले हामीलाई बोलाउनुको कारण चाहिँ हामी चाहिँ परमेश्वरले हामीलाई वीर ठान्नु भएको छ। हामी सबैजनालाई, एकजनालाई मात्र होइन, सबैजनालाई चाहिँ वीर मानिस ठान्नु भएको छ। यो समयमा हामी लुकेर हामी बसेको छौँ होला। हामी सबैजना हामी अन्धकारमा हामी हिँड्दैछौँ होला, हामी लुकेर हामी बसिरहेको छौँ होला। हामी हुन सक्छौँ कुनै ठाउँहरूमा हामी लुकेर बसिरहेका छौँ होला। तर यो समयमा परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ, त चाहिँ वीर मानिस हो, म तँलाई चलाउनेछु, म तँलाई चाहिँ म उठाउनेछु, म तँबाट चाहिँ मैले ठुलो आशा राखेको छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि हामी सबैजनाले परमेश्वरले हामीलाई यो समयमा चाहिँ म के भन्छु भने चाहिँ हामी उठौँ र परमेश्वरको आवाजलाई सुनौँ। परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। हाम्रो हरेक कुराहरूलाई चाहिँ संसार हो, हामीमा हरेक कुराहरू समस्याहरू आउँछ, हामीमा विभिन्न प्रकारको समस्याहरू आउँछ। त्यो समस्याहरूलाई हामी केही क्षणको लागि हामी राखेर हामी परमेश्वरको आवाजलाई हामी सुनौँ। एउटा गीतले भन्छ नि, प्रत्येक दिन हजारौँ आवाजहरू चाहिँ गुन्जिन्छ, तर तपाईँको आवाजलाई चाहिँ म सुन्न सकौँ, बुझ्न सकौँ भनेर त्यो गीतले भन्छ। त्यसरी नै हामी हरेक परमेश्वरको आवाजलाई चाहिँ सुनौँ, नटौँ, हरेक कुरालाई चाहिँ हामी बुझौँ। मैले तपाईँहरूको माझमा परमेश्वरले बोलाउँदै हुनुहुन्छ को टपिक्स चाहिँ किन भनेदेखि चाहिँ हामी कति परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ हामीले सुनिरहेको हुँदैनौँ, हामीले बुझिरहेको हुँदैनौँ। हो, हामी सुन्छौँ, हामी उफ्रिन्छौँ एकछिनको लागि, हामी परमेश्वरको निम्ति हामी कराउँछौँ, तर केही दिनको लागि हामी सेलाएर जान्छ, हामी केही छिनको लागि हामी हटेर जान्छ। तर परमेश्वरले यो समयमा हामीलाई, परमेश्वरले हामीलाई बोलाउनु हुँदैछ। हामीले लुकेको अवस्थामा होला, तर परमेश्वरले हामीलाई त्यहाँबाट चाहिँ निस्केर आइज, त्यहाँबाट चाहिँ निस्केर आइज, म तँलाई मेरो भएको हरेक बलहरू चाहिँ म तँलाई दिनेछु भनेर भन्नुहुन्छ। हुन्छ, हामी न्यायकर्तालाई हामी खोल्नेछौँ। न्यायकर्ता 6 अध्यायको 12 पदलाई एकजनाले उठेर चुरुक्कै उठेर ठुलो स्वरले पढिदिनु होला। त्यहाँनिर चाहिँ एकदम शक्तिशाली लेखिएको छ, त चाहिँ वीर मानिस होस् भनेर नि त्यहाँनिर लेखिएको छ। एकजनाले उठेर पढिदिनु होला। न्यायकर्ता 6 अध्यायको 12 पद।
हुन्छ, म पढिदिन्छु। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनीहरूलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ।
आमेन, आमेन, आमेन। यहाँनिर चाहिँ गिदोन चाहिँ एउटा ओढारमा लुकिरहेको थियो। गिदोन चाहिँ एउटा ओढारमा लुकिरहेको थियो। त्यो समयमा चाहिँ परमेश्वरको दूतले भन्दैछ त्यहाँनिर, त्यो ओढारको नाम चाहिँ के छ भने चाहिँ मैले यहाँ लेखेर ल्याएको छु, ओप्रा भन्ने ठाउँ। त्यो ओढार चाहिँ ओप्रा भन्ने ठाउँमा चाहिँ गिदोन चाहिँ लुकिरहेको थियो। अनि त्यो अवस्थामा चाहिँ म सक्दिनँ, त्यहाँनिर चाहिँ इजरायलीहरू त्यहाँनिर भनेको छ, यहाँनिर हामी त्यहाँनिर भनेको छ नि, इजरायलीहरूले मिद्यानीहरूका हातमा चाहिँ 7 वर्ष सुम्पिदिनु भयो परमेश्वरले। त्यतिखेर चाहिँ इजरायलीहरूलाई धेरै दुःख परेको थियो, धेरै कष्टहरू भोग्दै थियो। त्यतिखेर इजरायलीहरूले चाहिँ अब हामी सक्दैन होला, इजरायली परमेश्वरले जुन काम चाहिँ नगर भन्ने परमेश्वरले भन्नुभएको थियो त्यो चाहिँ इजरायलीहरूले चाहिँ गरी पठाउँथ्यो।
अनि त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ मिद्यानीहरूको हातमा चाहिँ परमेश्वरले सुम्पिदिनु भयो इजरायली जातिहरूलाई। अनि इजरायलीहरू जातिहरूलाई त्यतिखेर सुम्पिँदाखेरि अनि।